यो बबल गाउँ देखिरहेको छ, यता धुसेनी अखटे, त्यता दिउँ, उता छितापोखरी, उता मैसाङ डाँडा। लेक चढिसक्यो है, यतातिर चाहिँ पुरै लेक, योभन्दा पनि अझै महालेखतिर। पहिलेभन्दा अहिले चाहिँ क्वालिटी अलिक हेर्नु लायक के होला। भिडियोमा चाहिँ कस्तो देखिरहेछ है यता त्यो डाँडाहरू, तर रियल आँखाले हेर्दाखेरि चाहिँ टेम्के डाँडा चाहिँ माथि देखिन्छ है, देखिन्छ हिँडेर चाहिँ यता जङ्गल। कुन बाटो जाने भन्दाखेरि यतै हो गाइस। त खतरा असलामा छ त्यो, अहिले त छैन त। खावा गाउँ होला है यतातिर चाहिँ।
देख्न सक्नुहुन्छ टेम्के डाँडा माथि देख्न सक्नुहुन्छ।
Hello everyone, good morning guys, सबैजनालाई नमस्ते। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, सन्चै छु, ठिकै छु है। अनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ है, स्वागत छ। अनि हामी आज चाहिँ जानु लागेको, आजको राइड भनेको चाहिँ यता टेम्के चखेवा हुन्छ है, टेम्के चखेवातिर लागेको हामी चाहिँ। अहिले चाहिँ हामी यो के भन्छ अरे, दिप्रुङ चुइचुम्माको 6 नम्बर वडा, 6 नम्बर पर्छ है अहिले। अहिले चाहिँ पहिलेतिर चाहिँ यता छितापोखरी कति पर्थ्यो हौ, यता धुसेनी अखटे भन्छ यतातिर चाहिँ। हामी चाहिँ यतातिर आइसक्यौँ। अनि हामी चाहिँ यहाँबाट ऊ पारी देखिएको डाँडा, मूल डाँडा भन्छ है, हो त्यहाँ पुग्नुपर्छ। यहाँबाट यस्तो यस्तो हुँदै हुँदै जङ्गल। हाम्रो चाहिँ 5 जनाको टुर हो है, कति दिनको भनेर चाहिँ थाहा छैन, अब हिँड्दै गएपछि थाहा हुन्छ। अगाडि नाना भेना भान्जा छ, अनि यहाँ पछाडि एकजना नाना छ। हामी चाहिँ 5 जना भएर हिँडेको। अनि ऊ त पारी गाउँको सिधै यतापट्टिबाट आएको हामी चाहिँ। उता तल यता चिप्रुङ भएर ऊ पारीको रोड हुँदै हुँदै पनि जान सकिन्थ्यो, तर यताबाट सर्टकट हुन्छ भनेर आएको। सर्टकट त सर्टकट, बाटो त लास्टै खराबी रहेछ। अब यहाँबाट चाहिँ अगाडि पुगेपछि हामीले मेन हाइवे भेटिन्छ है, यता छितापोखरीबाट आएको मेन हाइवे भेटिन्छ होला। सो गाइस त्यही हो है, हामी चखेवा जान्छौँ पहिले, त्यसपछि थाहा हुन्छ हामी उता मयुङ चाहिँ जान्छौँ कि जाँदैनौँ भनेर चाहिँ उहाँ पुगेपछि मात्रै फिक्स हुन्छ। खासमा चाहिँ मयुङै जानुपर्छ भन्छन् अरू चाहिँ। चखेवाबाट एक दिन कि कति दिन लाग्छ अरे मयुङ पुग्नु चाहिँ, अरू भिडियोहरू हेरे अनुसार। हो यो चाहिँ अब यता छितापोखरीबाट आउने मेन हाइवे रोड चाहिँ उताबाट हो, उताबाट। अब त्यहाँबाट फेरि हामी दाहिने लागेर जानुपर्ने हुन्छ। अनि चखेवाबाट चाहिँ एक दिन कि कति लाग्छ अरे मयुङ, 12-13 घन्टा कति घन्टा हिँड्नुपर्छ अरे अरूको भिडियो हेरे अनुसार। त्यही हो, त्यही भएर चखेवा टेम्केबाटै हामी फर्किन्छौँ कि मयुङै जान्छौँ थाहा छैन। हिँड्नु चाहिँ लास्टै हिँड्नुपर्ने रहेछ, धेरै हिँड्नुपर्ने रहेछ र मेरो चाहिँ मन मर्यो। मूल डाँडा पुगेपछि भेटौँ। यस्तो जाडोमा मेरो त पसिना निकाल्थ्यो हौ त्यो बाटोले त।
यो कहाँ सिङ्गल मात्रै रहेछ भाइ, लोड हुन्छ।
अहिले चाहिँ हामी फाइनल्ली मूल डाँडा आइसक्यो।
लु मयुङ आइपुग्यो।
हुन्छ क्या हौ।
सेलमे डाँडा पो बबाल हो। ट्याम्के डाँडा चाहिँ देख्न थालिसक्यो है, माथि देखेको चाहिँ ट्याम्के डाँडा हो। फेरि छलिहाल्यो। ला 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 ला, बाइक त फुटेरै आउँछ क्यार हौ। माथिको टेम्के डाँडा गाइस, टेम्के डाँडा। भोजपुर टेकेर पनि निकै आइसक्यो भोजपुर जिल्ला। हो यहाँभन्दा अगाडि चाहिँ हामीले पानधारे भेटिन्छ। हो बाफ्रे बाफ, लेखातिर चाहिँ बाटोहरू यस्तो हुन्छ है, त्यति धेरै धुलो चाहिँ हुँदैन खासै। बेसीतिर चाहिँ जति गाडीहरू गुड्छ त्यति मुनिबाट बालुवा निकालेर बाइक डुबिजाने धुलै धुलो खालको हुन्छ। लेखतिर चाहिँ एकदम बाटो चाहिँ पिच जस्तै हुन्छ, एकदम रिसाइलो माटो भएर। तर पानी परेको बेला, बर्खाको बेला चाहिँ यो बाटोमा हिँड्नु चाहिँ एकदमै गाह्रो हुन्छ है। यो रिसाइलो माटो भएको कारणले बाइकहरू चिप्लेको चिप्लेकै गर्छ, त्यही भएर। अहिले चाहिँ हामी ऊ माथिको डाँडा,
माथिको
त हरियो डाँडा। अहिले चाहिँ हामी पानधारे आइपुग्नु लाग्यो है। अब यहाँ पानधारे देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पानधारे बजारहरू। अनि टेम्के डाँडा चाहिँ माथि देखिन्छ है। बिसाएर हेर्नु न त एकलट।
यो पान्धारे हो, यहाँ टुङ्गी माछा हेर्नु।
अँ रुख पनि थियो र यहाँ, खोइ त खाइसक्यो कि के हो? यहाँनिर त खतरा ओसाला माछा थियो, अहिले त छैन त।
पानधारे गाइस, पानधारे। पाँचवटा धारा भएको यही हो, छैन त पाँचवटा धारा खै। ए असलामा छ गाइस। आमा मैले त खाएको क्या र, खाइसकेको होला। पहिला यहाँ थुप्रो थियो हौ माछा, कि कुरमा पसेको पनि होइन, कुरै छैन। पानधारे भोजपुरको मेन हाइवे यही होला गाइस। आमामा पानी परेको बेला त यहाँ त गाडीहरू पनि गुड्छ क्या हो, यस्तो रिसाइलो माटो छ देखियो है माथि। तर पानधारेबाट उकालो र यो बाटो त धेरै घुम्ती रहेछ, यताको बाटो त छिटो चाहिँ माथिकै बाटो रहेछ। ऊ माथि चखेवा डाँडा ट्याम्के यहाँ माथि, ऊ यहाँ माथि।
कहिले त्यति माथि हो र।
अनि माथिबाट आएको भए चाहिँ हामी यतिखेर लगभग पुगिसकेको भइन्थ्यो है। बाटो राम्रो भए चाहिँ, तर बाटो खराबी छ अरे, त्यही भएर हामी चाहिँ यो घुमाउरो बाटो आएको। तपाईँहरू पनि पानधारेबाट चाहिँ बाटो राम्रो भएको बेला चाहिँ पानधारेबाट सिधै उकालो निस्केर जानु सक्नुहुन्छ है, त्यताबाट धेरै छिटो हुन्छ यताबाट भन्दाखेरि।
हामीले पिच भेटिसक्यो है। हामीले यताबाट आएको, हामीले सक्नुहुन्छ यो पिच चाहिँ भरतपुर जाने पिच होला। मैले चाहिँ कति बाटो कुदेर आएको थिएँ, पिच बाटो भेटिसक्यो। अहिले चाहिँ दिक्केल हाइवे, दिक्केल जाने हाइवे भेटिसक्यो है हामीले चाहिँ। र गोठसिँगे होमस्टे चाहिँ यहाँबाट जाने रहेछ है। यहाँ माथि चाहिँ गोठसिँगे होमस्टे यहाँ माथि, यहाँबाट उकालो जाने रहेछ। गाइस अहिले चाहिँ फाइनल्ली हामी चाहिँ अब चसै आइसकेको अवस्था है। चसैहरू देख्न सक्नुहुन्छ, टेन्के नारा माथि देख्न सक्नुहुन्छ तपाईँहरू। चसैहरू आइसकेको अवस्था अहिले चाहिँ 12 बज्नु लागिसक्यो। अब मयुङतिर चाहिँ हामी नजाने निर्णय गरियो। यहाँबाट उकालै उकालो जाने होला। मयुङ चाहिँ हेर्दाखेरि चाहिँ त्यहीँ छ है, तर लाग्छ अरे 12-13 घन्टा एक दिनै लाग्छ अरे यहाँबाट चाहिँ। त्यही भएर हाम्रो चाहिँ अब यहाँ सोलुतिर पो जाने कुरा हुँदैछ।